सबैजनालाई नमस्कार। एसईको तयारी गरिराख्नु भएको, क्लास 10मा पढिराख्नु भएको विद्यार्थीहरूको लागि जुन सिडिसीले इस्यु गरेको नयाँ सेट छ, त्यो सेटको अर्को इम्पोर्टेन्ट क्वेसन हामीले लिएर आइसकेका छौँ। यो मेन्सुरेसनको टपिक छ र यो चाहिँ कम्बाइन्ड सोलिडको एउटा क्वेसन हो। अब यहाँनिर तपाईँहरूले दुईवटा सोलिडहरू कम्बाइन भएको देख्न सक्नुहुन्छ, ठिक छ, ठोस वस्तुहरू। एउटा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मासतिर के छ, कोन छ, र तलतिर स्पियरको एउटा भाग के छ यहाँ, हेमिस्फियर। कोन र हेमिस्फियरको एउटा कम्बिनेसन छ। अब यसलाई हेमिस्फियर त भन्न मिल्दैन हैन, जस कोन र हेमिस्फियरको एउटा कम्बिनेसन छ। अब यसले के भनिरहेको छ भने यहाँ पाईको भ्यालु चाहिँ तपाईँहरूले 3.14 लिनु है भनेर भनेको छ। क्वेसनले जति भनेको छ त्यति लिने, क्यालकुलेटरमा दबाउँदाखेरि 3.14 लिने, अथवा तपाईँको एन्सर जेनरली 2 डेसिमल प्लेससम्म लिनुपर्छ भनेर पनि बुझ्नुपर्छ, तर अहिले यो कुरा हामीले सम्बन्ध भएन। A metallic solid formed by a hemisphere and a cone is given. Height of the cone is 10. यो कोनको जुन हाइट दिएको छ यो 10 सेन्टिमिटर छ र बेसको डायमिटर 6 सेन्टिमिटर छ। यो क्वेसन तपाईँले यसो स्क्रिनसट गरेर राख्नु होला। अब हामी जाउँ एक नम्बरको क्वेसनमा। के भन्छ, how is the slant height of the cone calculated when its height and radius of the base are given. अब यहाँ हेर्नुहोस्, मानौ तपाईँले कुनै एउटा कोन राख्नुभयो, एकचोटि म खोजिहाल्छु है त, यहाँ कोन सोन केही छ कि कोन छैन, लु ठिकै छ, केही भएन। कोन दिएको, ए यहाँ दिएको रहेछ कोन। मानौ यो एउटा कोन भयो, हेर्नुहोस् है, यो एउटा कोन भयो। यदि यो कोनमा तपाईँहरूलाई के के कुराहरू दिएको छ त, मानौ यसले के भन्यो, यसको हाइट दियो, यो कोनको हाइट भयो। त्यसै गरी अर्को कुरा यहाँनिर के दियो, यो कोनको रेडियस दियो, कोनको हाइट दियो। यहाँनिर यो कोनको हाइटलाई एच मानौ, यो कोनको रेडियसलाई हामी आर मानौ। यसले के सोधिरहेको छ, स्ल्यान्ट हाइट कसरी निकाल्ने। यो पोइन्टदेखि यो पोइन्टसम्मको जुन हाइट छ एल, यसलाई हामी स्ल्यान्ट हाइट भन्छौँ। कुनै पनि कोन यस्तो छ भने यो हाइटलाई हामी स्ल्यान्ट हाइट भन्छौँ, यो हाइटलाई हामी के भन्छौँ त, यसको हाइट भनेर भन्छौँ। अब यसलाई कसरी निकाल्ने भन्दा यो 90 डिग्री छ, यो 90 डिग्री छ। अब यहाँनिर पाइथागोरसको थ्योरम हाल्ने अनि के लेखिदिने सिधा सिधी, एल भनेको root under h square plus r square हुन जान्छ, where L is slant height of the cone, h भनेको हाइट अफ the cone र आर भनेको रेडियस। यसरी लेख्ने र यो ए नम्बर तपाईँहरूको यसरी कम्प्लिट हुन जान्छ। फिगर बनाउनु र देखाउनु भयो भने अझै बेटर एन्सर हुन्छ। यसरी गर्ने। दोस्रोमा के भनिरहेको छ, find the value of the solid. Sorry, यहाँनिर भ्यालु होइन, यहाँनिर भोल्युम सोधेको है त, यहाँनिर भोल्युम चाहिँ सोधेको हो। यो भोल्युम, यो सोलिडको के निकाल भनिरहेको छ त, यसले भोल्युम निकाल भनेर भनिरहेको छ। अब यो सोलिडको भोल्युम हामीले कसरी निकाल्न सकिन्छ होला त, त्यो कुरामा ध्यान दिउँ। यहाँनिर हामीले दुईवटा वस्तुहरू दिएको छ, एउटा कोन दिएको छ र अर्को हेमिस्फियर दिएको छ। यो कुरालाई ध्यान दिउँ। अब यो कोनको भोल्युम कति हुन जान्छ, 1/3 पाई आर स्क्वायर एच हुन जान्छ। र यो हेमिस्फियरको भोल्युम कति हुन्छ, स्फियरको भोल्युम हुन्छ 4/3 पाई आर क्युब हुन्छ। हेमिस्फियर भनेको स्फियरको ठ्याक्रक्क आधा हो, भनेपछि यसको ट्याक्रक्क के हुन्छ, आधा हुन जान्छ। यो हो यसको मेन फर्मुला, यो हुन जान्छ। तर हामीले यसरी डिरेक्टली लेख्नु हुँदैन, यसरी डिरेक्टली लेख्न मिल्दैन है त, यसरी डिरेक्टली नलेख्नु होला। अब यसलाई कसरी लेख्ने, म ल्याङ्ग्वेज सहित लेख्न सिकाउँछु। यहाँ बी नम्बर लेख्ने, सुरुमा भ्यालुहरू लेख्ने। अब यहाँनिर रेडियस भनेको कति हुन्छ, रेडियस आर भनेको डायमिटर दिएको छ 6। हामीलाई क्वेसनले के भनिरहेको छ, सरी, हामीलाई क्वेसनले के भनिरहेको छ हेर्नुहोस् त, यो एज अ होल 6 छ भनेपछि रेडियस भनेको कति हुन जान्छ, रेडियस भनेको तपाईँहरूको 6/2 भनेको 3 सेन्टिमिटर। त्यसै गरी हाइट अफ कोन के हुन जान्छ, हाइट अफ कोन एच भनेको तपाईँहरूको कति दिएको छ, 10 सेन्टिमिटर दिएको छ, अघि क्वेसनमा लेखिसक्नुभयो। नाउ एकदम स्टेप वाइज लेख्ने है। Volume of solid भनेको मैले एकदम सर्टमा लेख्दै यहाँ volume of cone plus volume of hemisphere भनेर लेख्ने। यो सलिडहरूको नामहरू तपाईँहरूले चिन्नुपर्छ, प्रिजम हो कि हेमिस्फियर हो कि स्फियर हो कि के हो, त्यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। कोनको भोल्युम के हुन्छ, 1/3 pi r square h।
र यतापट्टि हेमिस्फियरको 2 by 3 pi r cube। अब भ्यालु पुट गर्ने, 1 by 3 into 3.14 into radius कति छ? 3 को स्क्वायर हुने भयो, हाइट कति छ? 10, plus 2 by 3 into 3.14 into 3 को क्युब आउने भयो। अब ट्याक्राको यसलाई भ्यालु हालौँ क्यालकुलेटरमा। 3.14 इन्टु 3 को square into 10 divide by 3 गर्दा यो भनेको तपाईँहरूको 94.2 आउने भयो, प्लस यतापट्टि 3.14 इन्टु 2 इन्टु 3 को क्युबलाई यसले डिभाइड गर्दाखेरि 56.52 आउने भयो। यति आउने हो। अब यो दुइटालाई जोडिदिउँ। यो भनेको 94.2 जोड्दाखेरि तपाईँहरूको यहाँनिर कति आउन जान्छ? 150.72 के आउन जान्छ? सेन्टिमिटर क्युब आउन जान्छ। यो तपाईँहरूको के हुने भयो? भोल्युम तपाईँहरूले निकाल्नुभयो, ठिक छ। बी नम्बरको क्वेसन तपाईँहरूले गर्नुभयो। यो तपाईँहरूको बी नम्बरको सोल्युसन हुने भयो। एकदम स्टेप वाइज छ। स्टेप वाइज यसरी ट्याक ट्याक गर्नुभयो भने केही पनि गल्ती हुँदैन, एकदम राम्रो मार्क्स फुलमा फुल आउँछ क्या, दुईमा दुई आउँछ, केही चिन्तै लिनु पर्दैन। अब थर्ड क्वेसन हेरौँ। यो हायर एबिलिटीको क्वेसन। अब थोरै माइन्ड घुमाउनु पर्यो। If the solid is melted and recast in the form of a cylinder of radius 3 centimeter, what is the height of cylinder? यसले के भन्यो? यो जुन सब्जेक्ट, यो जुन हाम्रो कोन र हेमिस्फियर बनाएको छ नि, मानौ यो एउटा मेटलले बनेको हो, मानौ आइरनले बनेको हो। यो आइरनलाई के गर्यौँ हामीले? पगाल्यौँ। यसलाई पगालेर हामीले यहाँबाट सिलिन्डर बनायौँ। जुन सिलिन्डरको यसले के दिएको छ? सिलिन्डरको रेडियस दिएको छ। अब सिलिन्डरको रेडियस 3 सेन्टिमिटरवाला सिलिन्डर बनाइन्छ भने त्यो सिलिन्डरको हाइट कति हुन्छ भनेर सोधिरहेको छ। भनेपछि कति हुन्छ होला त हाइट भनेर निकाल्नु पर्यो। अब यो क्वेसनमा तपाईँहरूलाई यसको के चेक गर्न खोजिरहेको छ यो क्वेसनले, तपाईँहरूले कन्सेप्ट बुझ्नु भएको छ कि छैन? किन भन्दाखेरि जब जब कुनै एउटा वस्तुलाई मेल्ट गरेर अर्को वस्तु बनाइन्छ, त्यति बेला यसको भोल्युममा केही पनि चेन्ज आउँदैन, भोल्युम सेम रहन्छ। एरियामा चेन्ज आउँछ, लेन्थमा चेन्ज आउन सक्छ, ब्रेथमा चेन्ज आउन सक्छ, हाइटमा चेन्ज आउन सक्छ, रेडियसमा चेन्ज आउन सक्छ, स्ल्यान्ट हाइटमा चेन्ज आउन सक्छ, तर पनि भोल्युममा कहिले पनि चेन्ज आउँदैन। भोल्युम कुनै पनि वस्तुको भोल्युम जेनरली चेन्ज गराएन चेन्ज हुँदैन, कुनै पनि अब्जेक्ट होस्। मानौ यो क्यालकुलेटरलाई मैले कचाकुचुक बनाएँ है, यो कचाकुचुक बनाएँ, जे बनाएँ मैले, यसलाई लिक्विड बनाएँ, सोलिड बनाएँ, ग्यास बनाएँ, ग्यास बनाउनु बेग्लै कुरा हो, लिक्विड बनाएँ, जे बनाएँ, यसको भोल्युम कहिले पनि चेन्ज हुँदैन। यसको टोटल भोल्युम भनेको जहिले पनि सेम नै रहन्छ भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि यहाँनिर अब सी नम्बरमा मैले यहाँनिर गर्दै है त, तपाईँले क्वेसन देखिसक्नु भएको छ, यो क्वेसनलाई ट्याक्राकै स्क्रिनसट गर्नु होला। ओके, ल अब सी नम्बरमा रेडियस अफ सिलिन्डर भनेर लेख्नु। यहाँनिर रेडियस अफ सिलिन्डर भनेर लेख्नु। रेडियस अफ सिलिन्डरलाई मैले आर ड्यास भनेर लेखेँ। कति दिएको छ? 3 सेन्टिमिटर दिएको छ। अब मलाई यसको हाइट निकाल्नु पर्नेछ है, मलाई यसको के निकाल्नु पर्नेछ? हाइट निकाल्नु पर्नेछ। हाइट अफ सिलिन्डरलाई मैले एच ड्यास भनेर लेखेँ, कति हो? अब यहाँ एउटा लाइन लेख्नुभयो भने एकदम राम्रो हुन्छ। के लाइन लेख्नु? As volume remains constant, as volume remains constant, so volume of cylinder equals to हाम्रो पुरानो भोल्युम कति छ? 150.72 हुन जान्छ। अब सिलिन्डरको भोल्युम के हो? पाई आर ड्यासको स्क्वायर इन्टु एच ड्यास। यसको भोल्युमको फर्मुला 150.72 भयो यहाँनिर। अब भ्यालु पुट गरौँ, हामीलाई हाइट निकाल्नु पर्ने छ। एच ड्यासलाई मैले यहाँ राखेँ, अर लेख्न बिर्सेँ होला है मैले। 150.72 डिभाइडेड बाई रेडियसको स्क्वायर भनेको कति आउन जान्छ? 3 को स्क्वायर हुने भयो र पाईको भ्यालु कति छ? 3.14। अब यसलाई डिभाइड गरिदिउँ, 150.72 divide by 9 divide by 3.14। यो भनेको तपाईँहरूको कति आउनु गयो? 5.33 सेन्टिमिटर भनेर आउन गएको छ। यसो भ्यालुजहरू चेक गर्नु होला, यहाँनिर सबै भ्यालुजहरू ठिक छ कि छैन, एन्सरमा भरे काहीँ न काहीँ बिग्रिन सक्छ। हेर्नुहोस् है त, यहाँनिर तपाईँहरूले सर्वप्रथम के गर्नुभयो, फर्मुला लेख्नुभयो। फर्मुलाको अरू केही त्यस्तो रिलेसन भएन। भोल्युम अफ सलिड निकाल्नु पर्यो तपाईँहरूले, कोनको भोल्युम होइन, पुरै सोलिडको भोल्युम सोधिरहेको छ। सोलिड निकाल्नको लागि कोन र हेमिस्फियरको भोल्युमलाई तपाईँहरूले एड गर्नुभयो, यहाँनिर यति भ्यालु निकाल्नुभयो। अन्ततोगत्वा त्यो भोल्युम र यो भोल्युम इक्वल हुनुपर्छ, त्यही भएर यो रिलेसन लगाएर तपाईँहरूले 5.33 सेन्टिमिटर निकाल्नुभयो। यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ है त। अब जो जो साथीहरू चाहिँ यसरी नै कुराहरू पढ्न चाहनुहुन्छ है, हामीले चाहिँ तपाईँहरूको लागि ट्युसन क्लासेसहरू पनि स्टार्ट गरेका छौँ। कम्पलसरी म्याथमेटिक्स, अप्सनल म्याथमेटिक्स, इङ्ग्लिसहरूको ट्युसन क्लासेसहरू अहिले स्टार्ट गरेका छौँ। तपाईँहरूले चाहिँ क्लास जोइन गर्नको लागि 9849595895 यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर चाहिँ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोजहरू पनि हामी फेरि लिएर आइरहेको छौँ तपाईँहरूको लागि भनेर, यस्तो भिडियोजहरू हामी लिएर आइरहेको छौँ सबै विषयहरूको, किनभने तपाईँहरूले खोजिराख्नु भएको छ, न्यू सिलेबस चेन्ज भएको छ, नयाँ प्याटर्नमा आएको छ। केही चिन्ता गर्नु पर्दैन। केही प्रब्लम भयो भने यही नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्ने अथवा तल हामीले चाहिँ डिस्क्रिप्सनमा फर्म पनि दिएको छ, त्यो फर्म पनि फिलअप गर्न सक्नुहुन्छ है त। आजको लागि यति नै, हस्त, धन्यवाद।